नमस्ते साथीहरू, फेरि पनि स्वागत छ मेरो अर्को भ्लगमा। आजको भ्लग चाहिँ घरमै बसेर पकाएको अनि खाएको भिडियोहरू म राख्नेछु। भ्लग भन्दा पनि आजको सायद अब आजको भ्लग चाहिँ मुकबाङ जस्तो हुनेछ। र अब अहिले चाहिँ बिहानको 8 बजेको छ। अब खाना म बनाउँछु, त्यो बनाएको भिडियोहरू म तपाईँहरूलाई देखाउँछु। र अब भिडियो चाहिँ सुरु गरौँ। अहिले चाहिँ दाल पनि सिठी जान आँटिसक्यो। ल, दाल पनि हामीले चाहिँ एक सिटी मात्रै हान्छु। अब यसलाई हामी अफ गर्छु। ल साथीहरू, खाना पनि के अरे यो चामल पनि धोएर भ्याइसक्यो, धोएर यहाँनिर पानी हालेर राखिसक्यो। हाम्रो चाहिँ यो कुकरको ढकनीहरू अलिकति यहाँनिर लुज भएको भएर यो चमच राख्नुपर्छ। ल, अहिले चाहिँ मैले खाना पनि बसालिसकेँ मैले। ल साथीहरू, आमा चाहिँ आज मङ्गलबारको दिन चाहिँ व्रत बस्ने गर्छ जहिले पनि मङ्गलबारको दिन। आज मङ्गलबारको दिन चाहिँ अनि पूजा गरेर आउनु भएको छ। अब म चाहिँ यता आमाले टिका लगाइदिन्छ मलाई। नमस्ते।
भाग्यमानी विश्वास है।
ल साथीहरू, आमाले टिका पनि लगाइदिइसक्यो मलाई, मैले टिका पनि लाएँ। अहिले खाना पनि अब चिठी जान लागिसक्यो। ल साथीहरू, खाना पनि पाक्यो। हामीले खाना पनि एक सिटीमा नै ग्यास अफ गर्ने गर्छ। यति काटिसक्यो मैले चाहिँ यो राङ्गोको मासु। अब यति पकाउँछु म। यो चाहिँ बेसार, अब मासु रातो रातो भइसक्यो, बेसार हाल्छु म।
ल साथीहरू, के अरे मैले चाहिँ खानाहरू सबै राखिसकेँ। अनि यो चाहिँ आँपको अचार हो, यो प्याज भयो, अनि यो चाहिँ राङ्गोको मासु, यहाँ छ कागती, अनि यो खुर्सानी, अनि यो चाहिँ एक्स्ट्रा ग्रेभी यो मासुको। अनि साथसाथै मैले यहाँ दाल पनि राखेको छु, यहाँनिर दाल पनि राखेको छु, अनि यहाँनिर पानी छ। ल त साथीहरू है, अब म चाहिँ सुरु गर्छु, खाना सेलाउँछ फेरि। पहिला दालसँग सुरु गरौँ। छाला चाहिँ साह्रो रहेछ। ग्रेभी थोरै, थोरै कागती राख्नु पर्यो। मैले चाहिँ थोरै खाना थपेको छु साथीहरू, अलिकति ग्रेभीहरू पनि बस्यो, यहाँ दाल पनि छ, पुरै दालमा हालेँ।
ल त साथीहरू, मैले चाहिँ खाना पनि खाइसकेँ र अब आजको यस मुकबाङ भ्लगमा चाहिँ के कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नु नबिर्सिनु होला। र अनि मेरो च्यानलमा नयाँ हुने साथीहरूले सब्सक्राइब गर्न नबिर्सिनु होला। अब फेरि पनि अर्को भिडियोमा भेट्नेछौँ हामी। आजलाई चाहिँ छुट्टिनुपर्छ। हस्त।